बेला मार्केटमा एकदमै चर्चा छ हैन, बैशाख पनि आइसकेको छ, दरबार त आउँदैछ, तर हाम्रो म्याकुरीजीको विवाह पनि हुँदैछ चाँडै नै भन्ने कुरा पनि आइरहेको छ।
चाँडो चाँडो बिहे गरेर चाँडो चाँडो बच्चा पाइहालौँ भन्ने हो क्या। आज बिहे गरेर 4 महिनामा बच्चा पाएर 6 महिना पछाडि फेरि न्वारन गरेर के भन्छ ए क्लासमा होइन नर्सरीमा भर्ना गर्ने हिसाब किताबले नै अगाडि बढ्नु पर्ने त, फास्ट ट्र्याकमा गइरहेछ नि त गभर्मेन्ट त।
श्रीमती पनि रोज्दै हुनुहुन्छ होला हैन, अब बुवा मम्मीको रोजाइमा हुनुहुन्छ कि पवनजीको आफ्नै खुदको रोजाइमा?
सबैको रोजाइमा।
सबैको रोजाइमा। एरेन्ज म्यारेज कि लभ म्यारेज?
एरेन्ज जस्तो नै हो भनौँ। झगडा नहोस् त्यस्तो धेरै, सामान्य झगडा त भइहाल्छ होइन, तर हाइपर लेभलमा नपुगोस् त्यो चिज। त्यो चिजले गर्दाखेरि कन्ट्रोभर्सी नै क्रिएट हुने, छताछुल्ल हुने कन्डिसनहरू नआओस्, सामान्य जीवनयापन गर्न सकियोस् साधारण मान्छे भएर।
हजुर।
अनि मैले जुन पछिल्लो त्यो कन्टेन्टमा पनि त्यो चिजहरू धेरै कुराहरू चाहिँ हामी साधारण जीवन जिउनुपर्छ है।
पवनले पासलाई छोड्न नसक्या हो कि पासले पवनलाई नछोड्या हो भन्ने नि यस्तो भएको छ हैन, के छ?
किन होइन, पास्ट त्यस्तो छैन, धेरै समय भइसक्यो उहाँसँग मेरो त्यति धेरै कुराकानी भएको छैन। पहिला फोन गर्नुभएको थियो होइन, फोन गर्दाखेरि नर्मल्ली कुराकानी भयो। त्यो त्यस्तो धेरै इगोको रूपमा मैले पनि लिएको छैन, उहाँले पनि लिनुभएको छैन। उहाँको त्यही नै सम्झेर अगाडि बढ्नुको विकल्प त छैन नि त, मुभ अन हुनुपर्छ।
आहा, त्यो मुभ अन भइसक्नु तपाईँ हुनुपर्छ एकदम।
लिनुभएको छैन, उहाँको पनि जीवनमा स्वतन्त्र बाटो छ, मेरो पनि के गर्ने स्वतन्त्र बाटो छ होइन। अब
सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू।
सम्माननीय प्रधानमन्त्री भइसक्नु भएको छ दाइ होइन। दाइ जित्दाखेरि धेरै खुसी भएँ म।
अब त खुसी पनि हुनुहुन्छ होला, सपोर्टको लागि झापा पनि पुग्नु भएको थियो तपाईँ बालेनजीलाई होइन, प्रचार प्रसारमा खुब कुद्नुभयो नि तपाईँ पनि झापामा।
त्यही 2 दिन गएको थियौँ हामी कुदेको। त्यति बेला दाइ चाहिँ उहाँ हुनुहुन्न थियो प्रधानमन्त्री अहिले होइन। अनि त्यति बेला हामी हिँडेको थियौँ।
त्यो त एकदम हामी पनि खुसी छौँ होइन, देशले कायापलट गरेको छ।
राजनीति नै यति फिल्म जस्तो साउथ मुभीको त्यो प्लट जस्तो क्या है। साँच्चै यो त मुभी त बनाउनु भने त खतरा चल्छ होला क्या यो मुभी है। अनि
मुभ अनको कुराकानी गरिराख्दाखेरि चाहिँ यति बेला मार्केटमा एकदमै चर्चा छ होइन, बैशाख पनि आइसकेको छ, दरबार त आउँदैछ, तर हाम्रो म्याकुरीजीको विवाह पनि हुँदैछ चाँडै नै भन्ने कुरा पनि आइरहेको छ बजारमा, के हो?
चाँडै बिहे हुँदैछ भन्दा पनि अब बिहेको कुरा चाहिँ भइरहेको घरसँग होइन, सायद हुन्छ पनि होला।
आहा।
किनभने यस्तो रहेछ नि त, जस्तो अब पारिवारिक कुरा पनि जोडिएर आयो, फ्यामिलीको कुरा पनि, जेठो छोरो म होइन, भाइको छोरो यत्रो भइसक्यो होइन, बुवा मम्मीलाई पनि टेन्सन के गर्छ के गर्छ होइन, एक्लै भएपछि म खाना त्यो मेरो केही टाइमिङमा हुँदैन होइन। त्यो कारणले गर्दाखेरि बुवा मम्मीको पनि प्रेसर हो एक हिसाबले, र आफ्नो जीवन पनि त म पनि त 31-32 वर्ष पुगिसकेँ होइन, अब बिस्तारै बुढ्यौली पनि लाग्छ होइन। त्यो हिसाबले पनि एउटा व्यवहारिक भएर सेन्सिटिभली सोच्दाखेरि चाहिँ त्यो जरुरी पनि छ। कुनै बेला आवेगमा चाहिँ भन्नु र होइन अनेक कुराहरू
हजुर, त्यही त, अब श्रीमती पनि रोज्दै हुनुहुन्छ होला होइन, अब बुवा मम्मीको रोजाइमा हुनुहुन्छ कि पवनजीको आफ्नै खुदको रोजाइमा?
सबैको रोजाइमा।
सबैको रोजाइमा। एरेन्ज म्यारेज कि लभ म्यारेज?
एरेन्ज जस्तो नै हो भनौँ।
भनेपछि पक्का पक्की भइसक्यो रहेछ।
पक्का पक्की थाहा पाइहाल्नुहुन्छ त्यो चिज होइन, तर केही समय लाग्छ त्यसको लागि।
कस्तो श्रीमती चाहनुहुन्छ तपाईँ?
कस्तो भन्दा अब नर्मल मान्छे जस्तो, नर्मल त्यो, किनभने अब जेनरल सामान्य
केही होला नि त होइन, यस्तो भइदिए भए हुन्थ्यो भन्ने एउटा आश त होला नि त।
सोचाइ कस्तो भन्नु अब होइन, त्यो भाइब्स मिलोस् होइन, कुरा मिलोस्, झगडा नहोस् त्यस्तो धेरै, सामान्य झगडा त भइहाल्छ होइन, तर हाइपर लेभलमा नपुगोस् त्यो चिज। त्यो चिजले गर्दाखेरि कन्ट्रोभर्सी नै क्रिएट हुने, छताछुल्ल हुने कन्डिसनहरू नआओस्, सामान्य जीवनयापन गर्न सकियोस् साधारण मान्छे भएर।
हजुर।
अनि मैले जुन पछिल्लो त्यो कन्टेन्टमा पनि त्यो चिजहरू धेरै कुराहरू चाहिँ हामी साधारण जीवन जिउनुपर्छ है। साधारण तरिकाले हाम्रो घरको माहौल चाहिँ जुन किसिमको त्यो देखाउन ट्राई गरिरहेको छु मैले पनि, घर आएपछि जिन्दगी चाहिँ यसरी राम्रो हुनसक्छ है भन्ने हिसाबले त्यही नै हो।
त्यो त एउटा उखान टुकानै छ नि, के हानेको उसलाई चाहिँ बिजुली चम्किँदा तर्सिन्छ भनिन्छ नि होइन, तपाईँलाई चाहिँ कतिको डर लाग्छ अहिले विवाहदेखि चाहिँ नभए केही हुने पो हो कि भन्ने खालको?
डर त्यस्तो डर त मलाई त्यस्तो लाग्दैन, किनभने पहिला पनि त डर लागेको त्यस्तो होइन। पछि जाँदै गर्दाखेरि त्यो किसिमका प्रब्लमहरू धेरै कुराहरू आए, तपाईँहरू त झन् धेरै जानकार हुनुहुन्छ त्यो विषयमा होइन। तर सधैँ त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन, किनभने उसको मेरो भाइब्स मिलेन होला, हरेक कुराहरूमा दुवैजनाबाट कमी कमजोरीहरू भयो होला, कम्प्रोमाइज गर्न सकिएन होला, त्यसलाई नै लिनुपर्छ।
हजुर हजुर। ओके, अब विवाह कुराकानी भइ नै हाल्यो, छिट्टै नै हामीले पवनजीको दुलही पनि देख्न पाउँछौँ होइन। एकदमै अहिलेदेखि नै कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ, हामी खुसी छौँ हजुरलाई देखेर होइन।
Thank you.
अब यो अलिकति कलाकारिताकै जीवनकै कुराकानी गरौँ, धेरै कन्ट्रोभर्सीहरू आइदिन्छ, धेरै नामसँग जोडिन्छ पनि होइन।
हजुर हजुर
अब म्याकुरीकै नाम लिँदाखेरि चाहिँ मिस पबीसँग विवाह गर्दै, कहिले कोसँग विवाह गर्दै भन्ने कुराहरू आइ नै रहेको हुन्छ होइन।
हजुर।
र अब पवनजी, मलाई कस्तो यो बिहेको कुरा सम्झी सम्झी चाहिँ खुसी लागिरहेछ कि अब तपाईँलाई म बिहेको नाम के केटी कहाँको म खुलाएरै छोड्छु हेर्नु अब।
ल नै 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 त्यो त म भन्दै भन्दैन परे पनि यो विषयलाई बिट मार्दै अब त्यो थाहा पाइहाल्नुहुन्छ सबैजनाले होइन। यो कुरा कुनै कुराको प्रोसेस मात्रै त चल्दै हो नि त, यसलाई नै ओ नै भनिहाल्नु पर्ने त्यस्तो त छैन।
त्यही त, अब अलिकति तपाईँकै पनि कुराकानी गरिराख्नु पर्दाखेरि चाहिँ मिस पबीसँग नि बिहेको हल्ला चाहिँ व्यापक आयो।
त्यो चाहिँ बेकारको हल्ला हो, त्यो चाहिँ बेकारको हल्ला हो होइन। अब मिस पबीसँग मेरो केही नै छैन त्यस्तो सम्बन्धहरू होइन। अब मिस पबी बिचरा कलाकार हो होइन, उसँग मेरो रिहर्सलको दिन र सुटिङको दिनदेखि बाहेक कहिले पनि भेट हुँदैन साँच्चै भन्नुपर्दा। त्यति धेरै बोलिराख्ने मान्छे पनि होइन। अनि मिस पबीसँग त्यो त हुनै नसक्, त्यो त नभएकै कुरा हो त्यो चाहिँ।
र जस्तो तपाईँ एकचोटि कुनै समय म्याकुरी भन्ने बित्तिकै यति राम्रो हाइटमा पुगिसक्नु भएको होइन, तपाईँसँग सबै कुरा थियो कि भनेको दर्शकहरूको माया उत्तिकै थियो। पिके भाइन्स भनेर एउटा युट्युब च्यानल पनि खोल्नु भएको थियो। जब तपाईँको लाइफमा एउटा एक्सिडेन्ट भयो, त्यस पछाडि पवन खतिवडा म्याकुरी चाहिँ डिप्रेस्डमा हुनुहुन्छ अथवा डिप्रेसनमा हुनुहुन्छ, पवन खतिवडाले चाहिँ कामै गर्न सकिरहेको छैन भन्ने खालका कुराहरू पनि सुनिरहेको थिएँ मैले, यो सत्य हो?
सत्य हो, सत्य हो। किन सत्य हो भन्दाखेरि मैले काम गर्न नसकेको चाहिँ होइन, म मरिमरि काम गर्ने मान्छे हो होइन। जस्तो सुकै अवस्थामा पनि मेरो त्यो कन्ट्रोभर्सी चलिरहँदाखेरि पनि त्यो दिन पनि मेरो सुटिङ थियो क्या।
हो।
त्यो दिन म त्यहाँ इन्टरभ्यू सिद्ध्याएर गएर पनि सुटिङ गरेँ क्या। भन्नुको मतलब अब प्रब्लम आयो, कन्ट्रोभर्सी आयो, जिन्दगी सिद्धियो भनेर चाहिँ टेन्सन लिएर बस्नुभन्दा चाहिँ होइन, आफ्नो काम त्यसले नै पनि बरु डिप्रेसनबाट निकाल्नको लागि चाहिँ कन्टिन्युस काम गर्दाखेरि निस्किनको लागि सहज हुन्छ भन्ने कुरा पनि हो एउटा। र मैले त्यसरी हराएको भन्ने त होइन होला सायद, म त कमेडी दरबार पनि त राम्रै गरी गरिरहेको थिएँ नि त त्यस पछाडिका दिनहरूमा पनि। र कति बेला के हुन्छ भन्ने कुरा अहिले पनि मलाई घरिघरि ती चिजहरूले ट्रमा हान्छ घरिघरि चाहिँ होइन मेन्टल्ली। किनभने कुनै कुनै धुर्मुस दाइले मलाई भन्नुहुन्थ्यो, कुनै पनि कुराले चाहिँ पछि गएर हिट गर्न सक्छ, पछि पनि हिट हुन्छ है कुनै पनि कुरा अगाडि घटेका घटनाहरूले भन्नुहुन्थ्यो, घरिघरि त्यो हुन्छ। त्यसलाई त्यस्तो रूपमा लिइनँ मैले, कामलाई कामकै रूपमा लिएँ, त्यो अन्य कन्ट्रोभर्सीका कुराहरूलाई त्यसकै रूपमा लिएँ मैले।
त्यही त, कति धेरै कुराहरू पनि आउँथ्यो होइन, पवनजीले चाहिँ सबै कुरा छोड्ने कुराहरू पनि आयो होइन। कतिपय कन्टेन्टहरूलाई चाहिँ तपाईँले स्टप पनि गर्नुभएको थियो, रोक्नु पनि भएको थियो त्यो टाइममा एकदमै एकदमै।
धेरै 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 गरेँ।
त्यस्तो टाइममा चाहिँ होइन, अब मैले अब हाम्रो भाग्यले नै नजुराएको हो कि होइन, मैले नभए रङ डिसिजन लिन्छु कि होइन, सुसाइडसम्मको सोच आउँछ अरे क्या मान्छेलाई डिप्रेसनको टाइममा।
आएको हो नि, आएको हो, आएको हो। तर कस्तो भयो भने हरेक कुराहरूले बाँधिदिन्छ मान्छेलाई। मान्छे फ्री भएर बस्यो, कोठाभित्र धुमधुम्ती बस्यो भनेदेखि चाहिँ गाह्रो हुन्छ। तर त्यसको बेलामा चाहिँ अलिकति मुभमेन्ट आफूलाई होइन, अनि त्यस पछाडि आफ्नो माइन्डलाई बिजी राखिराख्ने, अनि कन्ट्रोभर्सी त्यो के भन्छ त्यो चिजबाट अलिकति पर राख्न खोज्ने, कुल माइन्डमा बस्ने भन्ने कुराहरू हो। तर मान्छेलाई त्यो त हुन्छ। अहिले पनि म त्यति धेरै सम्पूर्ण रूपमा त्यो त भएको छैन, जति जति प्रोडक्टिभिटी आउनुपर्ने हो त्यो त लाग्दैन मलाई अझै पनि।
भनेपछि सुसाइडको सोच पनि आयो तपाईँलाई?
के के आयो आयो नि त्यति बेला त म त्यो त अब धेरै जिन्दगी नै सिद्धियो जस्तो लागेको थियो मलाई साँच्चै नै।
जिन्दगी सक्यो जस्तो पनि भयो।
तर मलाई होइन यार, केही न केही चिज चाहिँ राम्रो चिज छोड्नुपर्छ अडियन्सलाई भन्ने लागेको हो मलाई साँच्चै भन्नुपर्दा। जस्तो त्यति बेला मैले डबल मिनिङ टाइपका भिडियोहरू पिके भाइन्समा जुन किसिमको भिडियोहरू बनाउँथेँ त्यो टाइपको मात्रै मेरो इमेज होइन है, मेरो इमेज चाहिँ अर्को इमेज छ होइन, जुन चाहिँ हरेक हिसाबले त्यो इमेज चाहिँ अर्को भित्र भएको इमेजलाई चाहिँ निकाल्न चाहन्थेँ क्या म जहिले पनि, जहिले पनि। अनि जस्तो अहिले ज्वाइँ साहब बनाइरहेको छु मैले, त्यही सिलसिलामा खोज्न नै मलाई 5-6 महिना लाग्यो प्याटर्न खोज्नलाई क्या। किन यो खोज्नलाई टाइम लाग्यो भन्दाखेरि जस्तो स्याड सिरियल र कमेडी सिरियलको दबदबा, एक किसिमको ओभर ड्रामाटिक स्याड सिरियल र लाउड कमेडीको जुन दबदबा छ त्यसको बिचबाट हाम्रो रियल लाइफ चल्छ है। त्यसको बिचबाट लाउड कमेडीले देखाए जस्तो रमाइलो पनि हाम्रो लाइफ छैन, स्याड सिरियलले देखाए जस्तो स्याड पनि छैन, त्यसको बिचबाट हाम्रो लाइफ चल्छ। त्यो बिचको चिज चाहिँ किन आइरहेको छैन त, स्लाइस अफ लाइफ किन आइरहेको छैन त्यो किसिमको लाइफ रिलेटेड चिजहरू भन्ने लागेर अनि मैले त्यसको विषयमा खोज्दै गएँ। नेपालमा त त्यो कन्टेन्ट खासै भेटिनँ। पहिला हत्तेरिका भन्ने रहेछ, लगभग लगभग ट्याकट्याक्कै अलिकति
हत्तेरिका।
अनि त्यो अलिकति स्लाइस अफ लाइफमा धेरै टच छ त्यो होइन। अनि इन्डियाका वाग्ले की दुनियाँ भन्ने दूरदर्शनमा आउने चिजहरू खोजेँ, फ्रेन्ड्स भन्ने सिरिजहरू खोजेँ, अनि त्यहाँबाट नेचुरल कसरी बनाउन सकिन्छ। तपाईँहरूलाई हेर्नुभयो भने त्यो चिज हेरेपछि म एउटा अचम्मको कुरा क्या, मेरो मम्मीले मलाई कहिले भन्नुहुन्थ्यो, गोलमाल गरेँ धेरै गरेँ नि त, अनि मेरो मम्मीले मलाई फोन गरेर हिजो के भन्नुभयो भने, पवन तैँले त अब सिरियसली क्या, पवन तैँले त अब उहीँ काठमाडौँमै आमा पनि बनाइछस्, बुवा पनि बनाइछस्, हजुरआमा पनि त्यतै बनाइछस्, अब हामीलाई त बिर्सिन्छस् होला भन्नुभयो क्या। भनेपछि उहाँलाई त्यति रियल लागेछ क्या त्यो चिज, त्यति रियल, बाउ आमा छोरा नै यिनीहरू जस्तो त्यो फिल क्या त्यहाँभित्रको। त्यो तपाईँहरूले पनि हेरेर मलाई रिभ्यू गर्न सक्नुहुन्छ, त्यसले तपाईँहरूलाई त नोस्टाल्जिक बनाउँछ होला जस्तो फिल हुन्छ मलाई चाहिँ।
एकदम एकदम हामी हेर्नेछौँ पक्कै पनि ज्वाइँ साहब होइन। र मैले यो कुरालाई चाहिँ होइन अब धेरै हामीले नोटिस गरिरहेको थियौँ क्या तपाईँलाई चाहिँ होइन, अब त्यो टाइमको अप एन्ड डाउन धेरै देख्यौँ पनि, धेरै नै अब कुरा पनि गरिन्थ्यो त्यो टाइममा। तर कमेन्ट सेक्सन हेर्ने हो भने होइन तपाईँलाई त एकहोरो प्रहार पनि भइरहेको थियो, सँगसँगै तपाईँलाई तपाईँको फ्यामिलीलाई सुद्धा गाली आइरहेको थियो क्या।
आइरहेको थियो।
त्यो समयमा चाहिँ कसरी आफूलाई र आफ्नो फ्यामिलीलाई सम्हाल्नु भयो?
मलाई भन्दा पनि अब फ्यामिलीलाई पनि त्यस्तो, फ्यामिलीलाई त्यस्तो गाली, मेरो फ्यामिली त्यसमा मुछिनु नै भएन होइन। अब कहिले कोही कोहीले गाली गर्छन्, अब गालीको कुरालाई मैले त्यति धेरै उ लिइनँ, उडाइदिनुपर्छ यस्तो कुराहरू।
हजुर, मम्मी बुवाले चाहिँ के भन्नुहुन्थ्यो?
मम्मी बुवाले मलाई जहिले पनि ओल्ड है, अलिकति धैर्य गर्नुपर्छ यस्तो कुरामा भनेरै सपोर्ट गर्ने हो बुवा मम्मीले जहिले पनि मलाई। र मैले त्यो त्यस्तो धेरै हुन दिइनँ त्यति बेला।
आहा, त्यो त अब यही कुरा यहीँ राखौँ होइन।
जस्तो कुनै समय तपाईँको यति राम्रोसँग जमेको जोडी नाम होइन, नबिना सिलवाल खुइली होइन, उहाँ पनि अहिले पछिल्लो समयमा कन्ट्रोभर्सीमा पनि आउनु भएको छ होइन। उहाँलाई अहिले पोजिटिभ कमेन्ट कतै पनि छैन राजनीतिक विषयलाई लिएर पनि। अहिले तपाईँ र खुइलीको सम्बन्ध चाहिँ कस्तो छ?
खुइलीसँग त्यस्तो बोलचाल त्यति त हुँदैन होइन। अस्ति मैले कुरा त गरेको थिएँ, किन हो किन यसरी बोलेको भनेर सोधेको थिएँ मैले होइन। अनि उसले चाहिँ होइन मलाई चित्त बुझ्दैन त्यही भएर बोलेको भनेर, ऊ आफूलाई चित्त नबुझेको विषयमा बोल्न पाइन्छ होला, लोकतन्त्र हो, बोलिरहेछ उसले होइन, बोलिरहेछ। अब बोलिरहेको ठाउँमा अब यति धेरै चाहिँ मलाई चाहिँ घरिघरि चाहिँ के चाहिँ लाग्छ भने, जस्तो कसैले आएर मेसेजमा गाली गर्छन्, कसैले कमेन्ट लेखेर गाली गर्छन् होइन, अनि कसैले नर्मलै चिज बोलिरहेको हुन्छन्, त्यस्तो चिजलाई चाहिँ स्क्रिनसटै गरेर ल्याएर एक्सपोजै गरिदिनुपर्छ ट्याङ्की ट्याङ्क प्रत्येक, त्यो सकिँदैन, साध्य पनि लाग्दैन, प्रत्येक मान्छेलाई टार्गेट गर्न साध्य पनि लाग्दैन, किनभने हामीलाई त मास पब्लिकले चिन्छन् नि त होइन। मास पब्लिकसँग त हामीले डिबेट गरेर त, पब्लिकसँग डिबेट गरेर त हाम्रो दर्शक हो, दर्शकसँग डिबेट गरेर त हामीले सक्दैनौँ नि।
हजुर हजुर, त्यही त अब यस्तै नै हो, चलिरहेको नै छ होइन। पवनजीको अहिले कामधाम चाहिँ कस्तो के हुँदैछ? दरबार बाहेक के के छ? ज्वाइँ साहब भन्नुभयो होइन, दुई नै हो।
त्यो नै हो, त्यो नै हो। किनभने त्यो चाहिँ किन भन्दा त्यो चाहिँ मलाई एकदमै त्यो मुटुले हानेको चिज हो क्या त्यो। किनभने त्यो राइटिङ प्रोसेसै मलाई यति इन्ट्रेस्टिङ लाग्यो कि त्यो, जस्तो कि तपाईँहरूले पनि त्यो कहिले देख्नु भएको छैन होला क्या, जस्तो 1 घन्टाको टाइम पिरियडको क्या, जस्तो रियल लाइफमा चल्ने 1 घन्टालाई 20 मिनटमा देखाउने क्या, भनेको मेरो एपिसोड 5 बजीदेखि 6 बजीभित्रको कथा हुन्छ क्या, भन्नुको मतलब एकदमै सटल वेबाट हुन्छ। अनि त्यो चिजमा मलाई साँच्चै भन्नुपर्दा यसलाई रिसर्च गर्न निकै समय लाग्यो मलाई, किनभने मैले रेफरेन्स भेटिनँ, नेपालमा बनेका रेफरेन्सहरू धेरै खोजेँ होइन, भेटिनँ। नभेटेपछि अब रेफरेन्स खोज्ने क्रममा बाहिरका विदेशका कन्टेन्टहरू खोजेँ होइन, राइटिङ कसरी गर्ने, एकदम सेन्सिटिभ राइटिङ, राइटिङको यति क्रिटिकल राइटिङ छ कि त्यसमा त्यो हेर्दा महसुस हुन्छ हुँदैन थाहा छैन, तर मलाई लेख्ने मान्छेलाई चाहिँ आजसम्म लेखेका स्क्रिप्टहरूमध्ये सबैभन्दा डिफिकल्ट र सबैभन्दा क्रिटिकल लागेको प्याटर्न हो स्लाइस अफ लाइफ। सबैले हेरिदिनु होला भन्न चाहन्छु।
त्यही त अब राम्रो भइरहेको छ सबै कुराकानीहरू होइन। कता कता चाहिँ अब पवनजीले काठमाडौँमा घर बनाउँदै हुनुहुन्छ अरे, दामी बवाल भन्ने भएको छ होइन, के हो यो कुरा चाहिँ
छैन अबै त्यो त कहिले हो अब थाहा छैन, होइन त्यो त
है? कमाइ चाहिँ के छ, कति कमाउनुहुन्छ अहिले महिनामा?
कमाइ त छैन। कमाइ पनि के हुन्छ भने हाम्रो त अब सिरियल खिच्नु पऱ्यो, क्यामेरा क्याम होइन, लाइट, कलाकारहरूको टिम हुन्छ एउटा, सबैलाई दिनु पऱ्यो, बनाउँदै आउने जाने आउने जाने गर्दा गर्दै ब्यालेन्समै चलिरहँदो रहेछ क्या, साँच्ची भन्नुपर्दा त्यस्तो छैन केही पनि।
सस्टेन हुन चाहिँ कतिको गाह्रो छ काठमाडौँमा?
सस्टेन हुन गाह्रो, गाह्रै छ, गाह्रो छ नि, मुस्किल छ।
अलि पहिलासम्म उहाँको लाइभहरू देखेर एन्टरटेन हुन्थ्यो, आज पनि अलिकति लाइभ आउन छोड्नुभयो तपाईँ फेसबुकमा क्या राति राति टाइपको त्यो हो।
टिकटकमा चाहिँ लाइभ आउँछ।
एनिवे अब
टिकटकमा लाइभ आउँदा आउँदै एकचोटि हाम्रो महापत्रकार प्रकाश सुवेदी दाइले भिखारी नम्बर 1 भनेर हानिदिनु भयो एउटा के अरे प्रोग्राममा, त्यहाँबाट छोडिदिएँ।
ओके, अब यसको अनुभव, यो ड्राइभर बन्दाखेरि तपाईँलाई कस्तो ड्राइभर म्याच भयो जस्तो लाग्छ कि लाग्दैन, यसको अनुभव प्लिज।
होइन, यो गीतको बारेमा भन्नुपर्दा चाहिँ होइन, सबैभन्दा पहिला भन्नुपर्दा हाम्रो रामचन्द्र काफ्लेको चाहिँ म पहिल्यैदेखि नै फ्यान हुँ होइन। मैले अरूहरूलाई पनि भन्थेँ र जब रामचन्द्रसँग भेट भयो मैले रामचन्द्रलाई पनि भनेको थिएँ म एकदमै उहाँको स्वर एकदमै मन पराउने मान्छे होइन। अनि यो गीत ड्राइभर म माइलो टूको कुरा गर्नुपर्दा चाहिँ सबैभन्दा पहिला मलाई हाम्रो म्याकुरीको फोन आएको थियो। अनि उसले दाइ एउटा गीत गर्नु पऱ्यो भनेर भन्यो। अनि कुन गीत भनेर भने हाम्रो रामचन्द्र काफ्लेको भनेर म्याकुरीले भनेपछि ओके डन भन्दाखेरि मैले सुरुमै रामचन्द्र काफ्ले भन्न साथ होइन। अनि उसले त्यसपछि भन्यो होइन गीत चाहिँ ऊ हो पहिलाको ड्राइभर म माइलो, त्यसको टू भनेपछि म अलिक झस्की, ड्राइभर म माइलो टू भनेपछि त ड्राइभरकै रोल होला मेरो, मैले अनुमान लगाइहालेँ खलासी उनी हो भनेर होइन। अनि गाडी त चलाउने कुन चाहिँ गाडी हुन्छ भनेर मैले सोधेँ म्याकुरीलाई, उसले नाइट बस दाइ भन्यो। त्यसपछि म झस्केँ, ल नाइट बस त जिन्दगी चलाएको छैन होइन। त्यो पनि मैले ओके भनिदिएँ। त्यसको केही दिनपछि हामी तिनजनाको भेट भयो एउटा सोरखुट्टेको रेस्टुरेन्टमा। डराइ डराइ ओके भने मैले यो गीत खेलाउन, किनभने मलाई नाइट बस चलाउन आउँदैन थियो, जिन्दगी चलाएकै छैन अनि कहाँबाट चलाउनु होइन। त्यही पनि मैले के सोचेँ भने अब रामचन्द्र काफ्लेको गीत छोड्न चाहिँ हुँदैन, सिक्छु बरु भनेर होइन। अनि त्यसपछि ओके डन भनेर हाम्रो सबै कुराकानी भयो। त्यसपछि हामी पोखरा गयौँ। पोखरा जाने बेला हामी सँगै थियौँ। त्यो बेलाको ड्राइभर चाहिँ हाम्रो रामचन्द्र नै थियो होइन। त्यो बेला मनमा चाहिँ ढुकढुक ढुकढुक भइरहेको थियो क्या। हाम्रो म्याकुरी र मेरो दुईजनाको कुरा भएको थियो, उसले पनि नाइट बस चलाएर हिँड्छ क्या, अनि उसले पनि चलाएर हिँड्छ, मैले पनि चलाएर हिँड्छु। मैले के भने भने जाने बिहानै त्यो जुन बसमा खिचिन्छ 4 बजे बोलाउने, हामी दुईजना ट्रेनिङ लिन जाने भन्ने कुरा भयो होइन। कहाँ आउनु त बस त 10 बजे आइदियो सुटिङको दिन, त्यही माथि पानी परिरहेको थियो नि त त्यो दिन। अनि त्यही पनि तर अलिकति सानो बस रहेछ, अलिकति आँट चाहिँ आयो त्यसपछि होइन। अनि मैले बस जिन्दगी चलाएको थिइनँ, यही गीतमै चलाएको क्या मैले। जे पर्ला पर्ला रामचन्द्र काफ्लेको गीत हो, साथमा म्याकुरी छँदैछ ढ्याङ ढ्याङ गर्ने, ल चलाइदिन्छु भनेर मैले चलाइदिएँ होइन। चलाउनु त चलाएँ, त्यसमा एउटा रमाइलो घटना छ। हामीले सानो गाडी चलाउँदा र बस चलाउँदा अलिकति फरक हुँदो रहेछ, गियर नै फरक हुँदो रहेछ। अनि ब्रेक पनि मैले आफ्नो गाडी त्यो गाडी भनेर ब्रेक हाने त्यो त झ्याप्पै लाग्दो रहेछ होइन। धेरैको टुटिलको पनि उठाइदियो कि हजारको भयो यसो हेर्दा त सबको टुटिलको उठिरहेको छ एक दुईजनाको होइन। तर मलाई गाली चाहिँ गर्नु भएन, उहाँहरूलाई पनि धन्यवाद होइन। यो गीतको रमाइलो भने त्यही गाडी चलाउनु पर्नेमा थियो, चलाइयो र मलाई एकदमै मन पऱ्यो यो आज भिजुअल हेर्दा पनि होइन, राम्रो लाग्यो। हाम्रो निर्देशकज्यू, हाम्रो क्यामेराम्यान, उहाँ त आफै मोडल पनि हुनुहुन्छ होइन, एकदम राम्रो खिचिदिनु भएको छ। मलाई मेरो कामभन्दा पनि मलाई म्याकुरीको काम राम्रो लाग्यो होइन। उसको फेरि 2 in 1 छ नि त, एक्टिङ पनि भोकल पनि दिएको छ होइन। भोकल त एकदम पहिल्यैदेखि गायक बन्न रहर छ दाइ भन्थ्यो मलाई उसले होइन, राम्रो गाएको छ होइन। मभन्दा अलिकति मेरो कामभन्दा एकदम धेरै नै राम्रो चाहिँ म्याकुरीले गराएको रहेछ। त्योभन्दा धेरै हाम्रो रामचन्द्रको स्वर होइन। योभन्दा अगाडि एउटा गीत आएको थियो लाखौँ लाख पटक भन्ने होइन। मैले 12-15वटा टिकटक रिल्सहरू बनाएर हालिसकेँ र टिकटकमा अहिले पनि 15-20वटा त्यो ड्राफ्टमा अझ पनि होला क्या, त्यो हाल्न पाएको छैन किनभने बिचमा म त फेरि पब्लिसिटीतिर पनि हिँड्छु होइन। अनि त्यो जुन जुन कमिटमेन्ट गरेको छ त्यही टिकटकै हाल्न पाएको छैन होइन। त्यो पनि आउँदैछ। मलाई लाखौँ लाख पटक भन्ने यति मनपर्छ कि मलाई रामचन्द्रको स्वरै मनपर्छ क्या। अझ उसको एउटा गीत आउँदैछ, अलिकति शब्द मात्र भनिदिन्छु म, कसरी कसरी, यति राम्रो गीत छ कि होइन। मैले त्यो पोखरा जाने बेला खालि त्यही गीतको फरमाइस गर्थेँ कि मैले उसलाई, कसरी कसरी लगाउने भनेर होइन। एकदम जस ड्राइभर म माइलो 2 होइन आइसकेको छ युट्युबमा, रामचन्द्र काफ्ले युट्युब च्यानलबाट सबले हेरिदिनु होला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अहिले टिकटकको जमाना छ, रिल्सको जमाना छ, टिकटक बनाइदिनु होला, रिल्स बनाइदिनु होला। त्यो मेरो बुढी चाहिँ घरको जाउँ न छिटो जाउँ भन्दै थियो, किनभने यो गीतमा टिकटक बनाउनु पऱ्यो भनेर होइन। टिकटकमा मेरोभन्दा बढी भ्युज उसकै जान्छ फेरि होइन। ड्राइभर म माइलो 2 यहाँ भिजुअलमा हेरौँ, मेरो घरको ड्राइभर चाहिँ त्यहाँ छ होइन। अनि अब अन्तिममा के भन्छु भने होइन, यो गीतमा अलिकति कतिले याद गर्नु भएको छैन, एउटा डाइलग हाम्रो पञ्च लाइन थियो होइन, driver life one one turning one one wife अँ भन्ने है। त्यो एउटा रमाइलो चिज थियो। यो डाइलगको सिर्जनाकार चाहिँ हाम्रो म्याकुरी हो होइन। मलाई पनि खुब मन परेको थियो driver life one one turning one one wife. हुन त हामी ड्राइभर त होइनौँ, तर हाम्रो नि अलिअलि त्यस्तै त्यस्तै छ होइन। त्यो उसको अझ मैले त उसलाई बोल भनेको थिएँ, त्यो अलिकति मिलेन त्यसमा होइन।
जुन दिदीले म त ड्राइभरहरूलाई नराम्रो हुन्छ नराख्नु भनेको दिदीले ऊ मात्रै राख्न दिनुभयो क्या, त्यो पछाडि लेख्न मात्रै।
निर्देशक।
त्यो पनि ठिकै लाग्यो, त्यो पनि लजिक ठिक लाग्यो।
पछाडि त्यो बसमा इन्डिङमा त्यो थियो, जुनुजीको नाम आइहाल्यो होइन। जुनुजी चाहिँ होइन एकदम म जस्तै हुनुहुँदो रहेछ सामाजिक सञ्जालमा।
ड्राइभर म माइलो मोटर चलाउँदै, हेर्दैछिन् कान्छीले कसलाई बोलाउँदै। ड्राइभर म माइलो मोटर चलाउँदै, हेर्दैछिन् कान्छीले कसलाई बोलाउँदै, हेर्दैछिन् कान्छीले कसलाई बोलाउँदै।
Thank you so much है सबैलाई, धन्यवाद। यताबाट पनि आफ्नो भाग।
टलक्कै धरान जाने बसको सिसा टल्क्यो टलक्कै ढलक्कै, गुरुजीको ढाका टोपी ढल्क्यो ढलक्कै ढलक्कै, गुरुजीको ढाका टोपी ढल्क्यो ढलक्कै। Thank you.
Thank you very much. अब प्रश्न उत्तरभन्दा अगाडि अरे घटाइदिनुहोस्, यो रिभल्भलाई मलाई चाहिँदैन। आउनुहोस् हाम्रो।